Awesome movie, awesome.
एकदम दामी।
साउथ मुभी टक्कर दिने मुभी।
दामी थियो, दामी। यस्तै ल्याउनु पर्छ है मुभी। धेरै राम्रो, धेरै राम्रो।
एक्सन सबै ठिक थियो। पार्ट 2 चाहिँ आउनु पर्यो फेरि, छिटै आउनु।
धेरै राम्रो, एकदमै राम्रो छ मुभी।
धेरै राम्रो थियो, नेक्स्ट पार्ट चाहियो।
नेपाली इन्डस्ट्रीको लागि धेरै राम्रो। यो नेपाली फिल्मको नम्बर 1
एकदम खतरा।
सबले हेर्न आउनुपर्छ, बेटर देन पुष्पा। एकदमै बेस्ट लाग्यो मलाई। एकदम राम्रो छ।
एकदम राम्रो, एकदम बेस्ट, एकदम बेस्ट है मुभी चाहिँ।
बलिउड लेभल।
दामी दामी, नेक्स्ट पार्ट
दामी छ, धेरै पछि आएको छ है नेपाली यो।
एक्सन एक्सन खतरा दामी छ दाइ, दामी।
छ।
एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। आज पनि यहाँ बिग मुभिजमा हाउसफुल भएरै आएको हामी। जे होस् दर्शकहरूले मन पराइदिनु भएको छ, पार्ट 2 को लागि कुरिरहनु भएको छ। एकदम राम्रो छ रेस्पोन्स, सबै क्यारेक्टरलाई मन पराइदिनु भएको छ, कथा मन पराइदिनु भएको छ र अहिलेसम्म नेपालमा यो लेभलको एक्सन फिल्म हेरेको थिएन भन्नु भइरहेको थियो। सो एकदमै खुसी छु।
अघि कतिले होइन पुष्पा भन्दा राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, एकदमै माया गरिदिनु भइरहेको छ। कोही कतिले पुष्पा भन्नुहुन्छ, कतिले मार्को भन्नुहुन्छ, कतिले एनिमल भन्नुहुन्छ, त्यो लेभलसम्म। तर हाम्रो फिल्म चाहिँ हामीले एउटा नेपाली फिल्म, एउटा ठुलो स्केलमा नेपाली फिल्म बनाऊ भनेर बनाएको फिल्म हो यो।
ओके सुमनजी, होइन भान्जा भनेर अझै पनि यति धेरै चर्चा छ, भान्जा खै भान्जा खै भन्दै होइन, कस्तो पाइरहनु भएको छ अहिले पनि तपाईँ आउनुभयो?
अहिले पनि फर्स्ट दिनमा जस्तै जोस दर्शकहरूको अनि माया पनि त्यस्तै, सबैजनालाई त्यस्तै गरी माया गरिदिनु भएको छ, त्यस्तै वेलकमिङ हुनुहुन्छ, खुसी लागिरहेछ जोस।
यो के भन्छ अब दोस्रो हप्ता अब 14-15 दिनमा आइपुग्दा होइन, के चाहिँ अलि नयाँ के पाइरहनु भएको छ कमेन्ट अहिले? सुरुमा जस्तै छ कि अझ नयाँ अझ स्पेसल के पाउनु भएको छ?
होइन त्यस्तै छ, सुरुमा जस्तै छ। पहिलो दिनबाटै जसरी माया गरिदिनु भएको थियो, हेर्नुभएकोहरू सबै दर्शकहरूले पहिलो दिनदेखि नै माया दिनुभएको हो, अहिले पनि सेम त्यही माया चाहिँ पाइरहेको छु, कन्सिस्टेन्सी छ भनौँ न, त्यो चाहिँ खुसीको कुरा हो।
ओके सर, के छ अब तपाईँको चाहिँ तपाईँ पनि हल हलमा हिँडिरहनु भएको छ अहिले पछिल्लो समय, कस्तो पाउनु भएको छ दर्शकहरूले? अब यता हिरो यता भिलेन हुँदा हुँदा कतिको नोटिस गर्नुभएको रहेछ तपाईँको क्यारेक्टरलाई, कस्तो के भन्नुहुन्छ?
त्यसमा मेरो दारी पालेको थियो होइन, यहाँ त दारी नपालेको छोटो छ नि त अहिले, अनि वेट पनि कम छ नि त, अनि चिन्दै नचिन्ने रहेछ। अनि कोही कोहीले चाहिँ तपाईँ त त्यसमा कस्तो मोटो हुनुहुन्थ्यो, यहाँ त कस्तो बच्चा जस्तो रहेछ भन्दै थियो। अस्ति अस्ति त अझै दारी सबै सेभिङ हानेको थियो, अहिले बल्ल आएर अलिकति ओ रहेछ भने चिन्दै नचिन्ने।
उहाँको क्यारेक्टर पनि सबैले एकदमै मन परायो, सबैको क्यारेक्टर एकदमै मन पराइदिनु भएको छ यो फिल्ममा। जस्तो ट्रेलरमा त अब मै धेरै देखिएँ, तर अहिले फिल्म हेर्दा दर्शकहरूले सबै जस्तो उहाँको एउटा आफ्नै फ्यान फलोइङ बनेको छ, अडियन्सहरूले मन पराइदिनु भएको छ। सुमन भान्जाको भयो, सबैको असिमको भयो, सबैलाई दर्शकहरूले रिलेट गरेर जे होस् सबै मन पराइदिनु भएको छ भनौँ न।
दर्शकहरूले होइन सानो सानो क्यारेक्टरलाई पनि नोटिस गर्ने खालको त्यो फिल्ममा पनि देखिन्छ होइन, त्यो छ पनि। तर अब नायिका नहुँदा चाहिँ कस्तो हुँदो रहेछ? सबै कलाकार लिएर हिँड्नु भएको छ तपाईँ, नायिका नहुँदा चाहिँ कस्तो भइरहेको छ?
नायिका त्यही त, नायिका भइदिएको भए अझै राम्रो हुन्थ्यो खासमा। अब तर नायिका आफ्नो पढाइको सिलसिलाले जानुभएको हो अस्ट्रेलिया, उहाँको पढाइ पनि एकदम इम्पोर्टेन्ट छ। तर ठिक छ, हामी टिमले नै जति सक्दो हामीले भ्याइरहेछौँ भनौँ न हलहरू अडियन्सहरूसँग। अझ नायिकालाई त हामीले भिडियो कल गरेर पनि देखाएको छौँ दर्शकहरूलाई। जे होस् ठिक छ, हाम्रो टिम अरू टिम सबैले मेहनत गरेर बढ्दैछौँ अगाडि हलहरूमा।
के भन्नुहुन्छ उहाँले चाहिँ? कुरा त पक्कै भएको छ होइन तपाईँहरूको, के भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँले एकदम मिस गरिरहनु भएको छ, म भए नि हुने भन्नु भइरहेको थियो। उहाँले आउनु मन छ तर आफ्नो पढाइले गर्दा आउनु पाएन, तर पनि उहाँले आफ्नो साथ सपोर्ट सोसियल मिडियामा सेयरदेखि लिएर आफ्नो साथीभाइहरूलाई भनिदिनेदेखि लिएर फ्यामिलीहरूले पनि हेर्नु भइसक्यो। जे होस् उहाँले सक्ने चाहिँ त्यहीँबाट भए नि गरिरहनु भएको छ फिल्मको लागि।
ओके, तपाईँको चाहिँ के छ, कस्तो रेस्पोन्स आइरहेको छ?
राम्रो छ, खुसी छ। मेरो फर्स्ट डेब्युट फिल्म हो यो, एकदम खुसी छ म चाहिँ।
खुसी हुनुहुन्छ तपाईँ?
हजुर, एकदम खुसी।
ओके, जस्तो भनौँ न अब फिल्म अब दोस्रो हप्तामा जाँदा अब तेस्रो हप्तामा अहिलेको समयमा धेरै फिल्महरू हेर चलेका छैनन् होइन, केही केही फिल्महरू छन्, तेस्रो हप्तामा जाँदैछ, यो त एकदमै खुसीको कुरा हो होइन। अब यति लामो समयपछि आएर यसरी फिल्मले सफलता पाइरहँदा चाहिँ कस्तो भइरहेको छ तपाईँलाई, कस्तो महसुस भयो?
एकदमै खुसी, किनभने यो फिल्मको लागि धेरै मेहनत गरिएको छ। मैले मात्र होइन, सम्पूर्ण टिमले एकदम मेहनत गरेको छ। हामीले यो फिल्मको लागि 2 वर्ष टाइम लियौँ। फर्स्टमा हाम्रो अनाउन्समेन्ट भिडियो आउने बेलै अडियन्सहरूको एक्सपेक्टेसन एकदम हाई थियो। त्यो बेलै हामीलाई एकदम राम्रो रेस्पोन्स आएर हामीले फिल्ममा कति एक्सन सिक्वेन्सहरू अडियन्सहरूले हाई एक्सपेक्टेसन राख्नुभएको छ, त्यसैले एक्सन सिन थप्नुपर्छ, हामीले थपेको हो अडियन्सहरूकै डिमान्ड अनुसार। त्यसैले एकदमै अहिले आएर लास्टमा जे होस् सबै जति मेहनत गर्यो, सबैको टाइमदेखि लिएर पैसादेखि लिएर मेहनतदेखि लिएर सबै वर्थ it भइरहेको छ अडियन्सहरूको। तपाईँहरूले पनि हेर्नु भइहाल्यो भित्र कति माया गर्नु भइरहेछ, सबैलाई पार्ट 2 को लागि कुरिरहनु भएको छ। पार्ट 2 कहिले आउँछ? म अघि फोटो खिचाउँदै थिएँ हाम्रो दर्शकसँग, दाइ पार्ट 2 चाहिँ निकालिहाल्नु भन्दै हुन्थ्यो कि मलाई। जे होस् दर्शकहरू पार्ट 2 को वेटिङमा छ, त्यही नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। मेरो लागि मात्र होइन, सम्पूर्ण टिमको लागि ठुलो कुरा हो। र जे होस् एकदमै खुसी नै छु एकदमै।
सुमनजी होइन, जस्तो पहिलो फिल्मले नै यति सफलता पाउनु होइन, त्यो दर्शकहरूले पार्ट 2 वेट गर्नु कस्तो हुँदो रहेछ यसमा चाहिँ?
होइन, त्यसमा जे होस् खुसी नै छु नि, किन खुसी नहुने कुरै छैन। यो त यसकै लागि दर्शकहरूले माया गरिदिनुहुन्छ, त्यसको लागि पनि त काम गरेको हो नि होइन। फिल्म इन्डस्ट्रीमा आइसकेपछि काम गरिसकेपछि त भोलि मेरो कामलाई मन पराइदिनु भयो हुन्थ्यो भन्ने नै थियो, अनि आज मन पराइदिइरहनु भएको छ, खुसी लाग्छ। तर मैले पहिलो दिनदेखि भने जस्तै अब खुसी त लागिरहे पनि अब अझै रेस्पोन्सिबल पनि फिल भएको छ क्या मेन चाहिँ, किनकि अब अगाडि पनि त यस्तै कामहरू गर्नु पऱ्यो, यस्तै माया पाउनु पऱ्यो दर्शकहरूबाट भनेर अब चाहिँ झन् अब के चाहनुहुन्छ त दर्शकहरू मबाट अझै हेर्नलाई, म के दिन सक्छु त दर्शकहरूलाई भन्ने कुरामा फोकस छु, अनि अब अझै मेहनत गर्छु भन्ने नै छ।
जस्तो होइन दर्शकहरूले पार्ट 2 पार्ट 2 भनिरहँदा म त पार्ट 2मा हुँदिनँ भन्ने कतिको भइरहेको छ तपाईँलाई?
होइन, त्यस्तो छैन। अब मैले गरेको फिल्म हो, अब त्यसले सफलता पाउनु नै त ठुलो कुरा हो नि। हामी सबैजना अरू त हुनुहुन्छ नि त, सुशील दाई हुनुहुन्छ, अब हामी त टिम नै हो। अब यो टिमले नै सफलता पाउँदाखेरि मैले म भइनँ, म हुँदिनँ होला भनेर त्यस्तो
तर पार्ट 2 भन्दा त्यो अहिलेभन्दा प्रिक्वल पनि आउन सक्छ है, किनभने प्रिक्वलको लागि पनि ठाउँ छ। त्यो जस्तो एउटा फाइट सिक्वेन्स छ त्यहाँ कृतिपुरमा, त्यो फाइट के को लागि भएको हो भनेर त्यो हामीले खुलाएको छैनौँ कति ठाउँ। त्यसैले सायद प्रिक्वल बन्न सक्छ कि सिक्वल बन्न सक्छ, त्यो चाहिँ अब डिरेक्टरको हातमा छ।
दर्शकहरूले होइन अब भान्जा भान्जा भनिरहँदाखेरि पार्ट 2मा पनि त फेरि भान्जा खोज्नु होला, कसरी ल्याउन सकिन्छ होला भान्जालाई पार्ट 2मा चाहिँ यदि सिक्वेल बन्यो भने चाहिँ?
त्यही त मैले भने पार्ट 2मा त अहिले त अब यो पार्टमा त अब सिद्धिहाल्यो, तर यसको अगाडिको पार्ट छ नि त, अगाडिको पार्ट पनि त बाटो छोडे राखेछौँ नि त। कसरी सुमन क्यारेक्टर त्यस्तो भयो त भन्ने हो, कसरी पृथ्वी क्यारेक्टर यस्तो भयो त भन्ने हो, कसरी मन्त्रीसँग भेट्यो, कसरी के के भयो, त्यो त हामीले खुला छैनौँ नि त। त्यसैले प्रिक्वलको लागि ठाउँ छ, त्यो चाहिँ अब डिरेक्टरले या राइटरले बसेर कुरा गरेर मिलाउन सकिने कुरा जस्तो लाग्छ मलाई।
जस्तो फिल्मले होइन 10 दिनमा अस्ति तपाईँले पनि सेयर गर्नुभएको थियो 3 करोड 68 लाख भनेर होइन, अब आज त 14-15 दिनमा के कति भएको छ तपाईँहरूलाई जानकारी छ के छ?
हजुर हजुर, त्यो ठ्याक्क हामीलाई चाहिँ जानकारी छैन, तर अब क्रस भयो कि 4 4.5 माथि भयो कि त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ प्रड्युसरलाई थाहा होला, किन फाइनेन्सियलको कुरा चाहिँ उहाँले हेर्नुहुन्छ।
जस्तो अहिले भनौँ न अब स्टार स्टार कलाकारहरूको फिल्मले पनि 1 करोड नकमाइरहेको अवस्थामा तपाईँ यति लामो समय बिचमा ग्याप भयो भने अहिले आएर यसरी फिल्मले 4 करोड कमाउनु, फिल्म सक्सेस हुँदा चाहिँ कस्तो भएको छ यसमा चाहिँ कलेक्सनलाई लिएर चाहिँ?
त्यही त कलेक्सन मैले कहिले पनि फिल्म गर्दा कलेक्सनलाई सोचेर गरेको थिएन। मेरो कलेक्सन म आफ्नो काम चाहिँ 100% दिउँ। अब कलेक्सनको भनौँ न पाटो चाहिँ अब प्रड्युसरको हातमा हो जहिले पनि। अनि हामीले धेरै त्यसरी कलेक्सनको भनौँ न फाइनेन्सियली मोनिटरी कुरामा ध्यान दियो भने नि आफ्नो काम राम्ररी हुँदैन जस्तो लाग्छ मलाई, काममा 100% फोकस हुँदैन जस्तो लाग्छ। त्यसैले अहिले मैले त्यो कलेक्सन सोचेको छैन। मान्छेहरूले मेरो कामलाई, हाम्रो टिमको कामलाई, कथालाई सबैलाई एप्रिसिएट गरिदिनु भइरहेको छ, त्यही नै सबैभन्दा ठुलो कुरा हो। अनि यो कलेक्सनको कुरा चाहिँ सायद हाम्रो अमितजी प्रड्युसरसँग चाहिँ कुरा गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ, उहाँले हेर्नुहुन्छ नि त त्यो सबै।
जस्तो भनौँ मैले अहिले पनि भनेँ होइन, जस्तो यो स्टारहरूको फिल्मले 1 करोड नकमाउँदा यो फिल्मले लगभग 4 करोड कटाइसकेको छ होइन, सुपरहिट हुने भइसक्यो फिल्म होइन, आखिर के भएर चाहिँ फिल्म चल्छ भन्ने लाग्यो तपाईँलाई अहिले आएर चाहिँ?
हजुर हजुर, फिल्म के भएर चल्छ जस्तो लाग्यो भने मलाई मेन टिमै जस्तो लाग्यो, किन हाम्रो टिम 27-28 वर्षभन्दा धेरै वर्ष छैन, अलमोस्ट मेजोरिटी भनौँ न 27-28 वर्षभन्दा कम उमेरकै हो। त्यो टिमको सबैको एउटा हार्डवर्क होइन, सबै टिम एकदमै मिलेर बनाउँदा एउटा टिम तगडा भयो भने, टिम स्ट्रङ भयो भने जस्तो पनि यो फिल्म एक्टर मात्र नभएर डिरेक्टर, एक्टरदेखि लिएर मार्केटिङदेखि लिएर, किनभने हामीलाई मार्केटिङको ठाउँमा पनि धेरै हेल्प गर्नुभएको छ हाम्रो मार्केटिङ टिमले, हामीले पछि जसलाई इन गरायौँ होइन। त्यसैले एउटा टिम तगडा भयो भने चाहिँ जेमा पनि, फिल्ममा मात्र होइन जुनै पनि फिल्डमा एउटा टिम तगडा भयो भने चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब जस्तो सर होइन, जस्तो अब पार्ट वानमा त तपाईँ अब धेरै त नखोल्नु त धेरै थाहा भइसक्यो दर्शकहरूलाई पनि होइन, उहाँको तपाईँले धेरै समात्ने प्रयास गर्नुभएको छ। अब के छ पार्ट टूमा उहाँलाई समातेरै छाड्छु भन्ने छ कि के छ?
अहिलेसम्म त छ के अरे, हेरौँ अर्को पार्ट टूमा हेरौँला।
तपाईँको चाहिँ समात्ने नै योजना त छ नि पार्ट टूमा?
छ नि, किन नहुनु एकदम।
ओके, अब अन्तिममा छ होइन, जस्तो सुमनजी अब के भन्नुहुन्छ? दर्शकहरूले यति रुचाइरहनु भएको छ, पहिलो फिल्ममा भान्जा भान्जा भनेर पुरै अब नेपालभरि त छाइसक्नु भयो, बाहिर पनि भइसक्यो होइन।
सबैभन्दा पहिला त एकदम thank you भन्छु सबैजनालाई, दर्शकहरूलाई, अनि मेरो टिमलाई, मेरो डिरेक्टरलाई, मेरो घर परिवार, मेरो साथीभाइ सबैलाई पहिला सुरु त्यो thank you चाहिँ भन्न चाहन्छु। अनि त्यही हो, अब thank you त मैले भेटेर पनि दर्शकहरूलाई जतिलाई भेटेको छु भेटेर पनि भनेको छु, खुसी लागिरहेछ मलाई। तर यो सुरुवात मात्र हो नि त, अब मैले त अझै धेरै काम गर्नुपर्छ, अझै धेरै मिहिनेत गर्नुपर्छ भन्ने कुराहरू छ। अब यो thank you भन्दै अझै मिहिनेत गर्ने बाचा गर्छु म, त्यही भन्छु।
ओके सुशीलजी, अन्तिममा दर्शकहरूलाई अब अझै पनि नयाँ।
हजुर, दर्शकहरूलाई त म के भन्न चाहन्छु भने उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले गर्दा आज फिल्म ब्लकबस्टर भन्दा सुपर हिट भएको छ। त्यसको लागि मनैबाट सम्पूर्ण टिमबाट म thank you very much भन्न चाहन्छु। र जो जसले हेर्नुभएको छैन उहाँहरूलाई चाहिँ एकचोटि गएर हेरिदिनु होला। नयाँ टिम छ, नयाँ एनर्जी छ, नयाँ जोस जागर छ। सायद मलाई लाग्छ उहाँहरूको काम, मेरो त पहिला पनि हेरिरहनु भएको, तर हाम्रो नयाँ टिमको नि काम एकचोटि हेरेर तपाईँहरूले कस्तो लाग्छ फिडब्याक दिइदिनु होला। अनि तपाईँहरूको सल्लाह अनुसारै सबैजना अगाडि बढ्ने हो, म पनि त्यही नै भन्न चाहन्छु।
ओके, हस्, thank you so much तपाईँहरूलाई।